यहाँ हेर्नु त के हो यो? पाँचजनालाई पकाएको कि चिया, हेर्नु न यहाँ। अनि चिया बसाएँ, अनि बसाएपछि यसलाई कसले रुँगिरहन्छ हौ, यसको ड्युटी चियाको जहिलेको ड्युटी मेरो हुन्छ भनेर उतापट्टि फर्केर मोबाइल फ्याँसा चलाएको। 2-4 दिन भयो टिकटकमा के के अपडेट आएछ त, को कोले के के लेख्दैछन् भने व्यस्त छु नि त म यतिखेर, you know busy busy क्या बिजी। बुढो आउनुभएको छ होइन, अनि दसैँ पनि लागिरहेछ, त्यही भएर मोबाइल चलाउनु पाएको थिइनँ। अनि हरालुस गर्छन् नि त मोबाइल, घरि बाउ चलाउने घरि छोरो घरि छोरी होइन, उत्पात गर्छन्, म भेट्दिनँ त्यति मेरो हातमा। अनि कसो कसो अहिले त अब कोही उठेका छैन नि त। अनि मैले यता फर्केर चिया पाक्दै गर्दा म उता फर्केर मोबाइल एकछिन के के रहेछ भित्र टिकटक हेर्छु भनेर फर्रक्क फर्केको थिएँ, दिमाग त्यहीँभित्र गएछ, चियाको हालत यस्तो भएछ। अनि यत्रो चिया पाँचजनाको खोइ त एक थोपो पनि रहेन भनेर तपाईँहरू पुरै थिङ्किङ गरिसक्नुभयो नि त अघि नै मैले भन्नुभन्दा अगाडि। तपाईँ किनभने इन्टेलिजेन्ट पिपुलहरू हुनुहुन्छ नि त, you know intelligent, एकदमै जान्ने क्या, बुद्धिजीवी, एकदम राम्रो मान्छे हुनुहुन्छ क्या तपाईँहरू। ल हेर्नुहोस् है, त्यो चिया पाँचजनाको चाहिँ यहाँ छ। लगभग मैले आधी किलो दुधमा अलिकति थोरै यति नै पानी मिसाएर गरेको थिएँ होला। अब त्यो चाहिँ म खान्छु। अब मेरो हालत हेर्नुहोस् है, त्यता फर्केर फ्रन्ट क्यामेरामा ल। आयो अब उठेर खोइ चिया भन्यो भने छैन, अब यता कुनाबाट चिया उता झ्यालबाट चिया हुन्छ होइन, चिया चाहिँ छैन। अब दुध त अब भरे 8:30तिर आउँछ होइन, गाईबस्तु थाकेका छन्। अनि अब कपाल जगट हेर्नु न, जगट फेरि यो डिजाइनमा मोबाइल हेर्दै रहेछु म अहिले, म यहाँ पो देख्दैछु त म त। आयो मोबाइल हेर्नु बिगार्छ दिदीबहिनीहरू, अलि होस गर्नु। कहिलेकाहीँ कि अब बिहान उठेर दाल एकापट्टि एकापट्टि चिया बसाउँछु क्या, अनि त्यो चियामा हाल्ने इन्ग्रिडियन्ट्स दालमा, दालमा हाल्ने इन्ग्रिडियन्ट्स चियामा हाल्छु। You know ingredients मरमसला के, नुन तेल यस्तो च्यारुङ चिनी यस्तो खालको खतरा खुत्रो कि यस्तो छ दिमाग। अनि धन्न बुढोले सुहाउनु भएको छ त, उस्तै भए झोला बोकेर जा, तेरो काम छैन बाउलाई छ अब त भन्न बेर छैन भरे मेरो बुढो। कहिलेकाहीँ मिस्टेक हुन्छ सम टाइम भन्नुहुन्छ अङ्ग्रेजीमा। आज त सप्तमी अरे नि, राम्रो राम्रो चालचुल देख्दिनँ त हौ, हाम्रो त अब हुँदैन नि त अहिले अष्टमी अहिले छैन, कसकामा जान्छु सपोर्टी सपोर्टी। हेर पहिला चिया खाउँ त, यत्रो यसलाई कुराउने जस्तो। ओइ मेरो आँखा सुन्नेको क्या हौ, ओहो। ल के छ, ह्याप्पी दसैँ ह्याप्पी सप्तमी। आज सप्तमी भनेको नि 7 चोटि खानुपर्छ अरे, 7 चोटि दिदीबहिनीहरू गनी गनी 7 चोटि, बिहान आधी आधी घन्टाको फरकमा खाने अनि उफ्रिने, पचाउनु त पऱ्यो नि त। अनि 7 चोटि खाने भनेर के के भन्नु, के के भन्नुहुन्छ होला मेरो लागि चाहिँ भन्नुहुन्छ भने अब खसी कुरो आउँछ खसीमा, एकचोटि कान हुन्छ नि, you know year, खसीको है, खसीको इयरलाई एकदमै बोइल गर्ने, ए बोइल होइन म त पोल्छु, पोलेर खाने एक त एक ऊ भयो होइन, आइटम्स you know items एक प्रकारको भयो। अर्को भनेको जिब्रो, you know tongue हो, त्यो जिब्रो हेड बोइल क्या, यो यहाँदेखि उता हेड बोइल समग्रमा भनिदिउँ न अब अङ्ग्रेजीमा होइन, टाउको बोइल उसिनेर के हो, त्यसलाई चाहिँ पाट पाट गरेर खाने गरेर माथिको टाउकाको चार चार भाग भयो। अनि त्यस पछाडि आयो हाम्रो ह्याकुलोको गरेर खसीको सबै कराङ कुरुङ गरेर 7 टाइम मिलाएर खानेलाई सप्तमी भनिन्छ अरे। मैले भनेको नि त्यो, म त्यसो गर्छु नि त। आज भात खाइँदैन, केही खाइँदैन, ओन्ली चिकन मटन, चिकन होइन हौ मटन। ल त्यति भनाएको दिदीबहिनीहरू, के छ, ह्याप्पी दसैँ। गएँ ल, सबैजना उठ्यो जरक मरक गरेर, अझ के दिनु, खाइसकिहाल्छ।